नमस्कार अनि स्वागत छ तपाईलाई यस च्यानलमा। आजको यस भिडियोमा हामीहरू वेब डेभलपमेन्टको बारेमा सबै कुरा जान्नेछौँ। वेब डेभलपमेन्ट भनेको के, यसलाई कसरी सुरुवात गर्ने भन्ने कुरा हामीले यस भिडियोमा सिक्नेछौँ र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ। सबैभन्दा पहिला वेब डेभलपमेन्ट भनेको के हो? What is web development? Web development refers to the overall process of creating websites or web applications. It encompasses various elements including design, layout, coding, content creation and functionality. Web development भनेको चाहिँ वेबसाइटहरूलाई क्रिएट गर्ने, वेब एप्लिकेसन बनाउने, यो सबै कार्यहरू चाहिँ के गरिन्छ त वेब डेभलपमेन्टबाट गरिन्छ। वेबसाइटलाई कसरी डिजाइन गर्ने, वेबसाइटलाई इन्टरेक्टिभ कसरी बनाउने, वेबसाइटलाई होइन युजरले यसो हेर्दा बित्तिकै युजरले टक्क आहा कति राम्रो वेबसाइट भन्ने कसरी बनाउने। वेबसाइट मेन कुरा भनेको चाहिँ वेब डेभलपमेन्ट भनेको चाहिँ वेबसाइट कसरी बनाउने त, वेब पेज कसरी बनाउने। जस्तै तपाईँले यहाँ हेर्नुहुन्छ भने गुगलमा जाउँला अरे, हामी गुगलमा जाँदा के आयो त, ट्याक्क गुगल आयो। गुगलभित्र जाँदाखेरि यो गुगलको वेब पेज खुल्यो। यो सबै कसरी पोसिबल भयो त? यो सबै पोसिबल भएको कारण के हो? यो सबै पोसिबल भएको कारण चाहिँ हाम्रो के त भने वेब डेभलपमेन्ट। यो कुरा भयो त वेब डेभलपमेन्टको बारेमा चाहिँ यो कुरा रह्यो। वेब डेभलपमेन्ट अब चाहिँ वेब डेभलपमेन्टमा चाहिँ how web development work अथवा हाउ यो वेब डेभलपमेन्टले कसरी काम गर्छ अथवा वेबसाइटलेहरूले कसरी काम गर्छन् भन्ने कुरा हामीले अब यहाँबाट सिकौँ है त। सबैभन्दा पहिला हामीसित क्लाउड अथवा ब्राउजर हुन्छ होइन, क्लाउड अथवा ब्राउजर। जस्तै अहिले मैले के खोलिरहेको छु त, अहिले मैले खोलिरहेको छु माइक्रोसफ्ट एज, ठिक छ। माइक्रोसफ्ट एज मैले खोलेँ। When you visit a website, your browser sends an HTTP request to the server asking for a copy of the site. Think of this like placing an order at the shop. भन्न खोजेको के भन्दाखेरि जस्तै ब्राउजर, सबैभन्दा पहिला हामीले एउटा ब्राउजर चुज, जस्तै क्रोम भयो, माइक्रोसफ्ट एज भयो, मोजिला फायरफक्स भयो, एक्स्ट्रा जति पनि ब्राउजरहरू छन् नि, यो मेन सबैभन्दा पहिलो स्टेप भनेको चाहिँ ब्राउजर हुन्छ कि हामीले ब्राउजर खोल्यौँ, ब्राउजर खोलिसकेपछि हामीले त्यहाँ एउटा हाम्रो ब्राउजरले HTTP request send गर्छ कि कसलाई सेन्ड गर्छ त, सर्भरलाई सेन्ड गर्छ। के को लागि चाहिँ asking for a copy of a site, साइटको कपी पाउनको लागि के। त्यहाँ जुन सर्भर सबै साइटहरू त कहाँ स्टोर भएको हुन्छ, सर्भरमा स्टोर भएको हुन्छ नि त। त्यो सर्भरमा स्टोर भएको साइटहरू चाहिँ आफूले पाउनको लागि चाहिँ एउटा हामीले चाहिँ यो ब्राउजरबाट HTTP request send गर्यो। यो भनेको कस्तो छ, यो यसलाई तपाईँले कस्तो सोच्नुहुन्छ भन्दा जस्तै तपाईँ एउटा दोकानमा जानुभएको छ, दोकानमा गएपछि तपाईँले त्यहाँ गएर भन्नुहुन्छ नि, अङ्कल मलाई एउटा कपी चाहियो, अङ्कल मलाई एउटा पेन चाहियो भनेर तपाईँले आफ्नो अर्डर दिनुभयो नि। जस्तै तपाईँ होटलमा जानुभएको छ, गएर मलाई एक प्लेट मोमो चाहियो भन्नुभयो भने के भयो त, तपाईँले अर्डर दिनुभयो नि। अर्डर जस्तै तपाईँ त्यहाँ जानुभयो, तपाईँलाई चाहिँ अहिले ब्राउजरमा भन्नुहोस् कि तपाईँले अर्डर दिनुभयो, एउटा रिक्वेस्ट सेन्ड गर्नुभयो। अब चाहिँ सर्भर भनेको को त, तपाईँको त्यहाँ मानौँ तपाईँ अहिले होटलमा हुनुहुन्छ, होटलमा को हुन्छ त सर्भर तपाईँको को हुने भयो, सर्भर हुने भयो हाम्रो ल मानौँ वेटर भयो क्या, होइन सर्भर त तपाईँको वेटरलाई मान्नु अथवा त्यो होटलमा भएको खाना स्टोर भएको ठाउँलाई मान्नु न हो। त्यस्तै चाहिँ server, the server process the request, retrieves the necessary files, HTML, CSS, JavaScript, images, etcetera and send them back to the client over the internet using TCP/IP भनेको transmission control protocol, internet protocol भनेको होइन। यो चाहिँ यो प्रोटोकलहरूको बारेमा यो चाहिँ तपाईँहरूले अहिले त्यति जान्नु परेन। भनेको खोजेको चाहिँ अब सर्भर छ नि जुन अब हामीले रिक्वेस्ट त पठाइयो, रिक्वेस्ट पठाइसकेपछि चाहिँ वेबसाइटले काम गर्छ त भन्ने चाहिँ होइन। हामीले रिक्वेस्ट पठाइयो, पठाइसकेपछि चाहिँ अब त्यो रिक्वेस्ट कहाँ पुग्यो त, त्यो रिक्वेस्ट पुग्यो हाम्रो सर्भरमा। सर्भरमा रिक्वेस्ट गइसक्यो, सर्भरमा रिक्वेस्ट गइसकेपछि होइन, सर्भरमा रिक्वेस्ट गयो। अब रिक्वेस्ट कसले पायो त, अब रिक्वेस्ट पायो सर्भरले होइन। अब रिक्वेस्ट पाउने काम कसको भयो त, यहाँ सर्भरले रिक्वेस्ट पाएको छ। सर्भरले रिक्वेस्ट पाइसकेपछि जस्तै तपाईँ अहिले उमा हुनुहुन्छ होइन, ल तपाईँ अहिले कहाँ हुनुहुन्थ्यो त, होटलमा हुनुहुन्थ्यो। होटलमा गएर तपाईँले चाहिँ एउटा ऊ दिनुभयो, सपमा गएर तपाईँले एउटा अर्डर दिनुभयो नि, अर्डर दिइसकेपछि अब त्यो अर्डरलाई चाहिँ लिएर उमा जान्छ नि त, त्यो वेटरले जान्छ। वेटर अलि राम्रो भएन होइन, त्यही पनि अब वेटरले तपाईँको अर्डर लेख्यो, अर्डर लेखिसकेपछि वेटरले अब तपाईँको अर्डर लिएर आउँछ नि त, कहाँ आउँछ अर्डर लिएर, तपाईँसँग तपाईँको टेबलमा आउँछ। टेबल, तपाईँको टेबलमा के गरेर आयो त वेटरले तपाईँको जुन त्यो अर्डर थियो नि, अर्डरलाई ल ओले रिप्रेजेन्ट गरौँ, ओआर अर्डर, अर्डर थियो नि तपाईँको, तपाईँको अर्डर लिएर आउने काम कसले गर्यो त भन्दा तपाईँको उसले गर्यो। मान्छे यो सबै कार्य कसरी भएको छ भन्दाखेरि हो यस्तै कार्य चाहिँ हाम्रो वेब डेभलपमेन्ट हुन्छ। अनि त्यो अर्डर चाहिँ तपाईँको अब कसरी आयो भन्दा तपाईँको उसले लिएर आइदिइसक्यो क्या होइन, तपाईँको त्यो वेटरले तपाईँको अर्डरहरू लिएर आइदियो, त्यो नै तपाईँको अब वेब डेभलपमेन्टले काम त्यसरी नै गर्ने भयो। अब चाहिँ त्यसले अर्डर ल्याएको चाहिँ त्यो तपाईँसँग आयो, आइसकेपछि चाहिँ त्यसले काम गर्यो। यसरी चाहिँ काम हुन्छ क्या। जस्तै मैले तपाईँलाई एउटा इक्जाम्पल यहाँ पनि दिन्छु। जस्तै मैले यहाँ गुगल लेखेँ, अब के हुन्छ तपाईँले बुझ्नुहोस् है त। अब मैले google.com लेखेँ नि, मैले एउटा अर्डर दिएँ कि होइन, ब्राउजरबाट यो माइक्रोसफ्ट एजको प्रयोग गरेर चाहिँ मैले त्यहाँ अर्डर दिएँ त्यसलाई। जस्तै मैले इन्टर दाब्ने बित्तिकै अर्डर गयो, सर्भरसँग आयो, सर्भरले अर्डरलाई एक्सेप्ट गर्यो, अनि यसको कपी चाहिँ ठ्याक्क कसलाई ल्याएर दियो त, फेरि ब्राउजरलाई दियो, ब्राउजरले ल्याएर युजरलाई दियो र अहिले चाहिँ मेरो अगाडि यो आएको छ नि। हो, यो आउनु भनेको चाहिँ यसरी चाहिँ हामीले के वेबसाइटहरूले यसरी काम गर्छ क्या। अब अर्कोमा जाउँ हामी, how web development is done भनेको छ। वेब डेभलपमेन्टले काम कसरी गर्छ त, how web development is done. Web डेभलपमेन्टले काम गर्नु भनेको चाहिँ सबैभन्दा पहिला हुन्छ हाम्रो HTML, hyper text markup language हुन्छ। HTML सुरुवात गर्नु पऱ्यो, यसले स्ट्रक्चरहरू डिफाइन गर्छ होइन। अनि कन्टेन्ट, पेजमा भएको कन्टेन्ट, जस्तै यसलाई हामीले बडी स्ट्रक्चर भनेर मान्नु पायो क्या। जस्तै तपाईँको शरीर छ भने शरीरको स्ट्रक्चर भनेको के हो त, HTML भयो। अनि त्यसपछि CSS हुन्छ। CSS भनेको चाहिँ स्टाइल हुने भयो, एकदम दामी कस्तो बनाउने होइन, कलर कस्तो राख्ने, हामीले फोन्ट कस्तो राख्ने। अनि जस्तै तपाईँ आफ्नो शरीरमा कम्पेरिजन गर्यो भने चाहिँ अघि चाहिँ बडी थियो, तपाईँको बडीको स्ट्रक्चर भयो, स्केलेटन भयो, अझै तपाईँको स्किन हुन्छ। अनि त्यसपछि गएर तपाईँले जाभा स्क्रिप्ट हुन्छ होइन, जाभा स्क्रिप्टले चाहिँ पेजलाई इन्टरेक्टिभ बनाउनु भयो, it makes the page interactive with dynamic features होइन। एनिमेसनहरू राख्ने कुरा भयो, भ्यालिडेसनहरू राख्ने कुरा भयो, यो सबै चाहिँ के हो, यो चाहिँ एउटा ब्रेन हो कि। जस्तै मान्छेको शरीरमा मान्छेको स्ट्रक्चर भनेको HTML भयो, CSS भनेको तपाईँको स्किन र नेल्सहरू, यिनी फेस क्रिमहरू, तपाईँले आफ्नोलाई राम्रो हुन्छ नि त, तपाईँ आफ्नो राम्रो हुनुको लागि जस्तो तपाईँको स्किन भएन भने तपाईँ राम्रो देखिनुहुन्न, हो यो राम्रो देखिने कुरा चाहिँ CSS भयो। अनि चाहिँ तपाईँको ब्रेन भनेको चाहिँ अब तपाईँलाई फङ्सनालिटी दिने कसले त, ब्रेनले दिन्छ नि त, सबै सोच्ने कसरी, ब्रेनबाट। यो सबै कुरा चाहिँ हाम्रो यसरी हुन्छ। डेभलपमेन्ट चाहिँ दुई थरीको हुन्छ, मेन चाहिँ फ्रन्ट इन्ड र ब्याक इन्ड गरेर दुई थरीको हुन्छ। र एउटा फुल स्ट्याक भनेको चाहिँ दुइटैको नलेज भएको। फ्रन्ट इन्ड भनेको बाहिर के भिजुअल युजरले the user interface भन्न सकियो यसलाई, यिनीहरूले चाहिँ पेजलाई डिजाइन गर्ने कुरा भयो, ग्राफिक्स राख्ने कुरा भयो होइन, HTML use गरेर यसरी यिनीहरूले काम गर्छन्। अनि जाभा स्क्रिप्टहरू CSS use गरेर ब्याक इन्ड डेभलपमेन्टले कसरी गर्छन् भन्दाखेरि सर्भर साइड लोजिक गराउने के, सर्भर साइडलाई लोजिक गर्ने अनि चाहिँ कम्युनिकेसन विथ the database, डेटाबेससित communication गर्ने काम चाहिँ कसले गर्छ त, ब्याक इन्डले गर्छ। र यो फुल स्ट्याक भनेको चाहिँ के त, फुल स्ट्याक भनेको चाहिँ बोथ होइन, यिनीहरूले चाहिँ दुइटै गर्छन् के, बोथ, यिनीहरूको काम चाहिँ दुइटै हुन्छ। अब जब हामी what do we need to learn for web development, अब हामी त्यहाँ आयो वेब डेभलपमेन्ट गर्ने भनेर आइसक्यो नि त, हामी त एउटा भित्रबाट एउटा सास लिएर आयौँ नि त वेब डेभलपमेन्ट गर्नलाई। अब कसरी गर्ने त वेब डेभलपमेन्ट गर्नको लागि हामीलाई चाहिँ एउटा HTML को नलेज हुनै पर्यो। HTML भनेको learn to create the skeleton of the web pages भनेको छ। अनि CSS को जान्नु पर्यो होइन, स्टाइल कसरी गर्ने, त्यसलाई राम्रो कसरी बनाउने भन्ने कुरा चाहिँ CSS गर्छ। जाभास्क्रिप्ट भनेको चाहिँ अब इन्टरेक्टिभ कसरी बनाउने त, जस्तै तपाईँले एउटा वेबसाइट बनाइसकेपछि तपाईँले हो जस्तै यो पनि यसलाई नै एउटा वेबसाइट मानौँ न, जस्तै मैले यहाँ क्लिक गरेँ यो पेन आयो होइन, अब गएँ यसो गर्दा यो पेन आयो, यसलाई क्लिक गर्दै इरेजर आयो। अब मैले ठ्याक्कै इरेजरले क्लिक गर्दा बित्तिकै जुन मेटियो नि, यो मेटिसक्यो नि, अब मैले यहाँ ठ्याक्कै यसले गर्दा फेरि आयो, इरेजरले गर्दा मेटियो। यो काम कसरी भयो त, यतिकै त यो HTML CSS हो भने यो सबै काम कसले गर्छ भन्दा जाभा स्क्रिप्टले गर्छ कि यस्तो कुरा। अनि यो फ्रेमवर्कहरू भयो, यिनीहरू framework, version control, backend language, PHP, Python होइन, डेटाबेसहरूसित कम्युनिकेसन, यो चाहिँ अलिक पछि जान्नुपर्छ तपाईँले होइन। मेन ब्याकएन्ड चाहिँ तपाईँले जान्नु पऱ्यो। यो फ्रेमवर्कको बारेमा चाहिँ HTML, CSS, JavaScript जब तपाईँसित कम्प्लिट नलेज हुन्छ त्यो चाहिँ तपाईँ यिनीहरूमा पनि जान सक्नुहुन्छ। यसरी चाहिँ वेब डेभलपमेन्ट चाहिँ हामीले सिकिने भयो यो। अनि यसबाट अब एट लास्ट हामीले अर्निङ कसरी गर्ने होइन, वेब डेभलपमेन्ट त गरियो, गरेपछि त अब अर्निङ त चाहियो नि तपाईँहरूको लागि। हो, यो अर्निङ कसरी गर्ने त वेब डेभलपमेन्टबाट, how can we earn by using the web development, Web डेभलपमेन्टबाट earning कसरी गर्ने? सबैभन्दा पहिलो चाहिँ हाम्रो फ्रिल्यान्सिङ। फ्रिल्यान्सिङ गर्न सक्नुहुन्छ तपाईँले, थुप्रै छ फ्रिल्यान्सिङ वेबसाइट। जस्तै म अहिले अपवर्कमा गएँ, अपवर्कमा जानुभयो भने तपाईँले यहाँबाट फ्रिल्यान्सिङ गर्न सक्नुहुन्छ। फ्रिल्यान्स जबहरूमा जाने होइन, अनि त्यहाँ गएर एउटा वेब डेभलपमेन्टको तपाईँले आफ्नो एकदम राम्रो प्रोफाइल बनाएर फ्रिल्यान्स गर्न सक्नुभयो, एजेन्सीहरूको वर्क गर्न सक्नुभयो, फुल टाइम इम्प्लोइमेन्ट, फुल टाइमै तपाईँले काम गरिदिने कि। अब फुल टाइम एउटा कम्पनीमा जाने, कम्पनीमा गइसकेपछि मैले चाहिँ तपाईँकोमा काम गर्छु भनेर एउटा यस्तै एप्लिकेसन लेख्ने, अब तपाईँसित नलेज त छ नि वेब डेभलपमेन्टको, भइसकेपछि चाहिँ नलेज भएपछि बिक्कियो क्या। अब आफ्नो स्किललाई मोनिटाइज गर्न सक्नुहुन्छ, एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ, एडी रेभेन्यूहरू ल्याउन सक्नुहुन्छ। यो सबै चाहिँ तपाईँले केबाट गर्न सक्नुहुन्छ त, वेब डेभलपमेन्टबाट यति कुरा सिक्न सक्नुहुन्छ। भनेपछि आज हामीले के के जान्ने त, आज हामीले सिकियो होइन वेब डेभलपमेन्ट भनेको के होइन, वेब डेभलपमेन्ट भनेको चाहिँ के रहेछ त, वेब डेभलपमेन्ट भनेको चाहिँ creating the website, simple, just creating website means web development. How web development अथवा वेबसाइटले कसरी काम गर्छ त, browser, server, client, browser and server and the client. Browser send request to the server, server provide the information and send back to the browser होइन। ब्राउजरमा आइसक्यो, आइसकेपछि त्यसलाई डिस्प्ले गरिदिन्छ, फेरि त खोज्दा आयो त, पठाएको कसले, क्लाइन्टले पठाएको थियो नि, फेरि आयो लास्टमा क्लाइन्टसित आउँछ। यो चाहिँ गएर अब वेब डेभलपमेन्ट कसरी गरिन्छ भन्ने कुरा छ। एचटिएमएल, सिएसएस, जाभा स्क्रिप्टहरू भइहाल्यो। मेन तिनवटा चाहिँ, यो तिनवटा कम्पोनेन्ट चाहिँ एकदम यो तपाईँ चाहिँ एकदम खानै पऱ्यो क्या यसलाई त, पुरै यसको आन्द्राभुँडी सब भ्याउनुपर्छ तपाईँले, यो एचटिएमएल, सिएसएस, जाभा स्क्रिप्टको। अनि चाहिँ फ्रन्ट इन्ड, ब्याक इन्ड, अनि अब तपाईँ कस्तो खालको डेभलपर बन्ने त, तपाईँ फ्रन्ट इन्ड हुन चाहनुहुन्छ कि तपाईँ ब्याक इन्ड डेभलपर बन्न चाहनुहुन्छ कि फुल स्ट्याक भन्ने कुरा चाहिँ सिक्यो हामीले होइन। एचटिएमएल, सिएसएस अनि चाहिँ वेब डेभलपमेन्ट कसरी गर्ने, एचटिएमएल, सिएसएस, जाभा अनि जाभा स्क्रिप्ट सिक्ने भइयो। अब त्यसको फ्रेमवर्कहरू हुन्छ जस्तै बुटस्ट्र्यापहरू, यिनी रियाक्ट, अनि जेएस क्वेरी, यिनी सबै चाहिँ हाम्रो त्यो भइहाल्यो। अनि अर्निङ कसरी गर्ने भन्ने कुरा आजको भिडियो हामीले सिकियो। अर्को भिडियोमा चाहिँ हामीहरू वेब डेभलपमेन्टको फर्स्ट हामीले एउटा वेबसाइट बनाउँछौँ क्या, हाम्रो फर्स्ट वेबसाइट केबाट चाहिँ भन्दाखेरि हाम्रो एचटिएमएलबाट। अनि हामीले त्यो बनाउने कसरी त भन्दा एउटा भिएस कोड भन्ने हुन्छ होइन, हामीले भिएस कोडलाई इन्स्टल गर्छौँ। सबैभन्दा पहिला भिएस कोडलाई इन्स्टल गरेर यसलाई एचटिएमएलमा कोडिङ हान्न मिल्ने गराउँछौँ, हामी एचटिएमएलको कोड गर्न मिल्ने गराउँछौँ। अनि त्यो चाहिँ हाम्रो our first HTML website भनेर, अब फर्स्ट वेबसाइट भनेर चाहिँ हामीले बनाउँछौँ अर्को भिडियोमा। यो भिडियोलाई सपोर्ट गर्नुहोला र आजको भिडियोलाई तपाईँलाई कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। अब आउने यस्तै भिडियोहरूप्रति अपडेट रहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसनलाई ट्याप गर्नुहोला। र अहिलेको लागि म पनि बिदा हुन्छु। भिडियो हेरेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।